हेलो, गुड मर्निङ आमा।
8 बजी उठेर गुड मर्निङ त 6 बजी पो हुन्छ, 5:30।
साथी पर्खेको जाडो भएर मर्नु आँटिसक्यो।
कस्तो लाग्दैछ यहाँ दिदी भेनाको घरमा चाहिँ?
यो कुरा गोप्य। यो कुरा गोप्य।
मोडर्न जमाना है लु।
आकाशैमा हो कि बेसरा आकाशैमा।
लु, मलाई चाहिँ छोडेर गएछ, म चाहिँ आउनु ल छिटै। हेलो एभ्रिवान, फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ र म अनुज्ञा राई फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। र आज चाहिँ हाम्रो गाउँमा एकदम फगी लागेर यस्तो भइरहेछ, कोही पनि नदेख्ने। र म चाहिँ भर्खर उठेको, 8 बजिसकेको छ र बाहिर हेर्दा चाहिँ यति साह्रो फगी लागेको रहेछ र आज चाहिँ एकदम जाडो दिन छ। आज चाहिँ हामी कहीँ जाने काम पनि छ र आजको मेरो भ्लग चाहिँ हजुरहरूले कन्टिन्यू हेरिदिनुहोस् होला र जति पनि हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। म चाहिँ हातमुख धोएर आइसकेको छु। यहाँ चाहिँ हाम्रो कुखुराहरू अनि यहाँ चाहिँ पापाले झाडु लाउनु हुँदैछ। हस्, कतिवटा बच्चा छ? चारवटा खालि हो। ल। कस्तो फगी लागिरहेछ। मलाई आमाले कराउँछ। हेलो, गुड मर्निङ आमा।
8 बजी उठेर गुड मर्निङ त 6 बजी पो हुन्छ, 5:30।
मैले भनेको थिएँ नि। गुड मर्निङ छेमा।
Good morning. लु छिटो आऊ।
छेमा जस्तो दिनुहोस् त रिप्लाई। आज चाहिँ हामी सम्धिपानमा जाँदैछु र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पापा, यतापट्टि चाहिँ आमा, छेमा बस्नु। फ्रन्टमा को बसेको छ?
छैन।
छैन कोही पनि?
अलि माथिबाट हुन्छ हौ, बाजे, दिदी बाजे।
ए।
नरेश मात्रै छ।
आज चाहिँ हाम्रो दिदीको घरमा चाहिँ सम्धिपान छ र हामी चाहिँ त्यहाँनिर जाँदैछु। आज चाहिँ मौसम पनि एकदम चिसो चिसो, ठन्डा कुल भइरहेछ, फगीहरू एकदम। हामी चाहिँ माथि बजार लाइनमा आइसकेँ र अब चाहिँ हाम्रो यहाँ बडीहरू आउनुहुँदैछ, पर्खिरहेको छु बडीहरूलाई। पापा, तपाईँलाई कस्तो लाग्दैछ सम्धीको घर जाँदाखेरि?
मलाई?
भन्नुहोस् त। एक्साइटेड?
एक्साइटेड हुनु अब त्यस्तो
कस्तो, म त गइसकेको छु र हाम्रो यहाँ आमा पापाहरूलाई चाहिँ आज कस्तो लाग्छ? खै हो, हाम्रो सम्धिनीहरू रेडी भइसकेकै छैन। फेरि हिरोइनलाई फोटो खिचिदिनु अरे। लु, रेडी? यहाँ दुईजना हिरोइनलाई पनि सानो टाइम लागेको हो। उता अर्को सम्धिनी।
बाजे।
क्या सम्धिनी? सेवान्ने। लु। लु जाउँ। लु, हामी चाहिँ हिँडेर जाँदैछु। यहाँ पर छन् फेरि गाडी मान्छेहरूलाई लिनु जाँदैछ र यहाँ चाहिँ यता सम्धिनीहरू फेरि यहाँ चटक मटक भएर। यता चाहिँ राइनी सम्धिनीहरू अब तामाङको घरमा जाँदैछु। कहाँबाट आउनुभएको? ए, बडीलाई ल्याइदिनु भएको? बडीले हेर दुःख दिएको। किन यता आउनुहुन्थ्यो त नि ऊ हेङ्की किन्नु?
त्यही त, ऊ बडीले।
होइन, म त गाडीमै अब न।
ए, ठुलो बडीले। मेरो त भइगयो लुगा पनि। लु, सबैजना यहीँ भेला भएको हो? ए, म त पुगिसक्यो होला, सम्धीहरूलाई भेटिसक्यो होला भनेर।
एकैचोटि यहाँबाट गरम गरम। गाडी त उतै पुग्यो त अन्त।
लु, अब सबैजना भेला चाहिँ यहाँ हुने भयो। यहाँ चाहिँ हाम्रो टिस्टाभेलीको मन्दिर, यो चाहिँ हो हाम्रो गुम्बा। हामी चाहिँ यहाँ अब सबै थुप्रिरहेछ। अब फाइनली चाहिँ सबैजना भेला भइसकेर चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामीलाई 15 मिनट्स लाग्छ पुग्नुको लागि। 15 मिनटमा पुग्छौँ नि? यहाँहरूले सोध्दैछ हामीलाई। ल, यिनीहरू त यहाँ पो भेला भएछ।
चेपारा भएर मैले नउठाएको त अघि। एमएसकेमा बस्दै एमएसके।
खोइ भाइहरू आइपुगेको छैन?
बाइक कतिवटा छ?
ए।
एमएसकेमा पर्खिनु नि भन्दैछ।
कस्तो अँधेरो भएको है।
अस्ति हामी च्याख्रा बिहाबाट आउँदा पनि नि अब त्यो बस्तीमा यस्तै थियो अँधेरो।
कस्तो जाडो त्यो बस्तीमा, पहिला कस्तो गरम हुन्थ्यो होइन? म त कहाँ।
यिनीहरू पनि आइपुगिसक्यो। आज चाहिँ हामी मान्छे पर्खिँदा पर्खिँदा बुढी हुनेछ। अहिले भरे हामीले अस्ति अस्ति भन्ला नि फेरि, ढिलो आएको ढिलै छोड्छु, बेलुका 10 बजी मात्रै छोड्छु भन्यो भने के गर्छ आमा?
ए, आउँछु म त हिँडेर भए पनि उकालो सुइँ सुइँ। के को डर? के को डर बित्थामा? डिपी साइड नचिनेको होइन।
छोड्दै छोडेन पछि त केबाट, गाडीमा त आइहाल्छ नि।
लागेर आउँछु म त।
लु, यहाँ पनि आइपुगिसक्यो, सबैजना भेला भइसक्यो। आमामा।
क्यामेराको छ है त्यहाँनिर।
क्यामेरा ठिकै छ नि।
उसले, त्यो नानीले डेट लामा।
आमामा, अब चाहिँ भाइले ओह्रालो बाटो बनिएको छ नि।
हेलो। त्यो पूजा चाहिँ तिम्रो कि अजयहरूले गरेको?
लमी पनि आइपुग्नु भयो।
यो ग्लास किन अड्केको हो?
अजयले चाहिँ उसो भए
लु, हिँडौँ तल बाटोमा।
तल पर्ख्यौँ अब चाहिँ।
झरेर बाटोमा पर्ख्यौँ।
फाइनली हामी चाहिँ यहाँ एकदम टाढो जग्गामा आइपुगिसकेको छु। मान्छेहरूलाई गाडी पर्खिँदा पर्खिँदा होइन, आजको दिन चाहिँ यस्तो भयो। मेरो फेरि यहाँ हिल्समा अल्झेको हेर न। ला, पानी पनि हल्का पर्दैछ र अब चाहिँ यहाँबाट मुनि अलिकति हिँड्नुपर्छ। भाइ, मेरो पिक्चर खिच्दैन एकताल, एउटा फोटो। हामी चाहिँ अझैसम्म भेला भइसकेको छैन, अझै एक गाडी आउनु बाँकी नै छ अरे। त्यहाँ भेला भइरहेछु। एकदम यहाँ चाहिँ एकदम चिसो फिल भइरहेको छ, एकदम फगी लागेर कस्तो चिसो। आज चाहिँ पानी पनि पर्छ होला।
खाली सी दुनियाँ। अब त्यो त साइन्टिस्टले पनि भन्नु सक्दैन नि। लुगा घिस्रो उठाउ न।
म भन्छु नि त। जाउँ नि, अहिले पर्खिरहेछ नि। हामी केटाकेटीहरू जाँदै गर्छ।
त्यही त। अरू त होइन, ऊ अजयको।
मम्मी जान्छ भन्छ
हामी लमी अब।
यहाँ चाहिँ बेहुली हो, बाटोमै ढोग्दै हिँड्दैछ। तल ढोग्नु डर लाग्छ, तल ढोग्नु डर लाग्छ। आमाहरू माथि पर्खिराख्नु भएको छ, आमाको दिदीहरूलाई। राज यता हेर, राज। खै दाजुभाइ, यता हेर्नुहोस् त।
हाम्रो नि हाल न युट्युबमा।
लु, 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 हालिदिन्छु लु।
भिडियो बनाएको कि?
भिडियो पनि बनाएको, फोटो पनि खिचेको। यहाँ पर्यो बरी माथि। लु, छिटो छिटो, आधी उधी चाहिँ तल पुगिसकेको छ।
साथी पर्खेको जाडो भएर मर्नु आँटिसक्यो।
हाम्रो आमाको सबजना दिदीबहिनीहरू हो। हामी चाहिँ ढिलो गरेर यहाँनिर बेहुला बेहुली हामी आधी बाटोमै ल्याउनु आएर। अब चाहिँ हामी आइपुग्यौँ। हामी चाहिँ दिदीको घर आइपुगिसकेको छु र आज चाहिँ सम्धि पान छ र भित्र चाहिँ सबैजना बसिसक्नु भएको छ र सम्धि पान पनि हुँदैछ। म चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु र एकैछिनमा म चाहिँ भित्र गएर हजुरहरूलाई भित्रको सम्धि पान देखाउँछु। हजुरहरूले मेरो भ्लग कन्टिन्यू हेरिदिनुहोस् ल। बस्नु यहाँ। बेहुली अब भित्र जानु पर्यो होला, भित्र एकदम रेडी भइसकेको छ।
आज चाहिँ हाम्रो सम्धि पानको लागि सबैजना रेडी। हाम्रो दिदीको सासू मम्मी हुनुहुन्छ र अब चाहिँ भित्र रेडी भइसकेको छ। म चाहिँ यताबाट लु है, लु लु, तपाईँ रेडी छ होइन? यो चाहिँ मेन सम्धी सम्धिनीको एकदम अब स्टार्ट भइसकेको छ र अब ढोकाउनुहुन्छ।
सम्झाउनु
अब चाहिँ सम्धिनीको पालो आयो।
यता हातपट्टिकै पऱ्यो है फेरि, यता पनि हातपट्टिकै, यता पनि हातपट्टिकै। दुईपट्टिको हात। बेहुलीको बोजू सासू। बेहुलीको बोजू सासू है, यता चाहिँ चिनिराख्नु।
यता चाहिँ मामा सम्धी पऱ्यो है।
अब चाहिँ आधी नै हाम्रो सकिसकेको छ भेटहरू पनि। हाम्रो माइती भाइहरूले चाहिँ के गर्दैछ यहाँ? जादु देखाएको हो चेलीको घरमा आएर। हँ, के गरेको? मनिष, तिमीलाई यहाँ गाउँ कस्तो लाग्यो? हँ? मजा आइरहेछ, चिसो चिसो मौसम है।
यता त पनि छ।
लु। बिदाबारी हो। लु। सम्धिनीहरू चाहिँ लु सम्धीको घरमा आएर है, मोडर्न जमाना है लु। हुन्छ, हुन्छ। चाहिँ बिदाईको टाइम भइसकेको छ र बिदाई माग्न जाँदैछ यहाँ चाहिँ। नाच, नाच। ओ यो कुरा गोप्य नै राखौँला। तिमीलाई कस्तो लाग्दैछ यहाँ दिदी भेनाको घरमा चाहिँ?
यो कुरा गोप्य।
यो कुरा गोप्य।
ल, नभन्ने भयो। आज चाहिँ मौसम पनि यस्तो चिसो छ, चिसोमा चाहिँ एकदम हामीलाई मजै आइरहेको छ। हेर यिनीहरू कक्रिएको। कस्तो फिल भइरहेछ जाडोमा एकदम। टकाल टुकुल, टकाल टुकुल, टकाल टुकुल, टका।
है, आज जति पनि आज तपाईँहरूले निम्ताउनु भएको थियो, होइन, आज सम्बन्ध गाइछु, एकदमै तपाईँहरूको एकदम प्रगाढ सम्बन्ध यहाँ छ। आज हामी आयौँ, तपाईँहरूले बोलाउनु भयो, सबैजना आज भेटभेट भयो, सम्झना भयो। एकदमै मेरो तर्फबाट म चाहिँ एउटा के छ भन्दाखेरि लमे हो, होइन? लमेको तर्फबाट के भन्छु, मैले सबैलाई सोधेँ, होइन? मेरो जति पनि आउनु भएको थियो, बुढो बाखा, यो बोजूहरू जति पनि बोजूहरू आउनु भएको थियो, के कसो भयो भन्दाखेरि राम्रो भयो, राम्रो गर्नुभएको छ, त्यसमा हाम्रो पक्षबाट चाहिँ म चाहिँ धन्यवाद दिन्छु है। र पनि अब के छ भन्दाखेरि अब यसै सिलसिलामा तपाईँले के भन्नुहुन्छ?
सन्तान एउटै परिवार जस्तो सबै भइयो है। अब सबै यहाँ सम्धा सम्धिनी है, नाता नातिनी, छोरा बुहारी सबै भइयो।
नाता गोता सबै लिएर आज चिनाइयो।
र इष्टमित्र, अब तपाईँहरू कहाँ कहाँबाट चाहिँ यहाँ आइपुग्नु भयो होला है, कुन कुन गाउँको। र यसरी नै अब हामीले बिताउनु पर्ने रहेछ हाम्रो यो जिन्दगीमा है। र यति भन्दै म छोटो कुरा
अब हामी त नजिकमा एउटा सन्तान गाँसिएको भनौँ न।
छोटालाई नि एउटा भन्नु पऱ्यो भनेको, हामी पो सम्झी सम्झिने, सम्झिने सबैजना जोगिनुपर्छ, सम्झिनुपर्छ भनेर। हाम्रो त याक्थुङबाहरू कम्ती भएर बोले जस्तो लाग्यो कि उनीहरू जोगे जस्तो लाग्यो मलाई।
जोगिनु हुँदैन नि, आफ्नै घरको परिवार हो नि त हामी। अब हाम्रो
छोडिदियौँ अस्ति है।
यस्तो हो, यस्तो हुन्छ नि त अब तपाईँहरूको। गरी खाओस्। गरी खाओस्, आशीर्वाद त हाम्रो छ, गरी खाओस्।
हाम्रो आशीर्वाद मात्रै हो।
एकबाट दुई नहो न। कुरा त्यो हो।
हामी केही पनि भन्नु सक्दैनौँ, हाम्रो आशीर्वाद हो नानी, अब ज्वाइँ यसो गरी खानु ल है, यसो भन्नु मात्रै, हामी केही पनि भन्न सक्दैनौँ, यिनीहरूसँग जवाब लगाउनु सक्दैन अहिले, होइन? हाम्रो त्यति आशीर्वाद नानी, राम्रोसँग गरी खानु, यसको जति जमघाट काट्छु नि आज, त्यस्तै होस् पछि पनि।
आमा र बाबालाई आशीर्वाद।
ल।
आमा र बाउको त इज्जत राखेर बस्छ नि, भइगयो त यहाँनिर, होइन? हाम्रो छोरा भइगयो, हामी
चप्पल।
110% खुसी छु ल।
खुसी म त
यहीलाई पनि, काकीलाई पनि।
छु।
कार्यक्रम बाबा, बाबा, बाबा।
आजको दिन कस्तो भयो?
यो मेरो चाहिँ छोरी हो है। यो ब्लगमा जति पनि नानीले जति पनि है, उसको युट्युबर च्यानल छ है, तपाईँहरूले चाहिँ अवश्य सक्दो उसलाई चाहिँ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र उसले नयाँ नयाँ राम्रो राम्रो अब राम्रो राम्रो चाहिँ उसले चाहिँ अब भिडियोहरू बनाएर हाल्छ है, हाल्नेछ। र तपाईँहरूले सक्दो सपोर्ट गरिदिनु होला, जति सक्दो सपोर्ट गरिदिनु होला हाम्रो नानीको लागि। उसको नानीको र हाम्रो उसको दिदीको है, दिदीको निया र उसको चाहिँ अनुज्ञा, दुई बहिनी र दुई भाइको चाहिँ एकैचोटि बिहा भएको है तपाईँको अस्ति 19 तारिकको। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। Thank you so much, सबैलाई नमस्कार।
सकियो, आजको दिन तपाईँलाई कस्तो लाग्यो? के भन्न चाहन्छ? र आज नेहालाई कति आशीर्वाद दिनुहुन्छ?
100मा 100 आशीर्वाद।
गरी खाओस्, होइन?
गरी खाओस्, नेहाको सासू ससुरालाई नेहाले पुरा हामीलाई भन्दा पनि सेवा पुऱ्याओस्, हामीलाई भुलेर सासू ससुराको सेवा गरोस्। सम्धिपानमा आयौँ, खायौँ, अब बिदा भयो, जाने हो घर।
ल, आज चाहिँ हाम्रो आमाहरूको पनि बाटो खुल्यो।
मम्मीसँग।
हुनुहुन्छ नयाँ मम्मी, मेरो दिदीको चाहिँ सासू। र अब हाम्रो दिदीले पनि मजाले घर गरी खाओस्, होइन? अब सासू बुहारी राख्नुहोस्, त्यही भन्न चाहन्छु।
गरी खाओस् है भन्छौँ, होइन?
तपाईँले उहाँलाई के आशीर्वाद दिन चाहनुहुन्छ छोरीलाई? के
आशीर्वाद दिनुहुन्छ अब गरी कस्तो प्रकारको आशीर्वाद भविष्यमा के भन्न चाहनुहुन्छ?
आशीर्वाद त है, आशीर्वाद सधैँ भइरहन्छ मेरो है। मेरो पनि अब छोरी भन्नु पर्यो है।
अब चाहिँ यहाँनिर घर फर्किन आँटेको छ, बिदाई पनि भइसक्यो। र आजको दिन चाहिँ यस्तै चिसै भइबस्यो। हजुर, बस्नु भन्छ। ला, गाडीहरू गइसक्यो। ला, मलाई छोड्यो। फर्किनुहुन्छ नि? तपाईँ जानुभएको त होइन?
भाइहरूलाई लिएर फर्किन्छु म।
ए।
भाइ।
घरै पुग्नुहुन्छ?
अँ, म पुऱ्याइदिनु।
ए, लु, मलाई चाहिँ छोडेर गएछ। म चाहिँ आज भेनाकै घरमा बस्नु पर्यो। लु, बाई गाइस, आउनु ल मलाई लिनु। बाई बाजे।
बाई।
लु, आज चाहिँ मलाई भेनाले नै राख्छ अरे हौ।
ल, ल, ल।
बाई। सबैजना रेडी भइसक्यो, मलाई चाहिँ छोडेर जाने अरे। लु। जाऊ।
आमाको एउटा सल छोडेको छ कि?
यही हो।
ए। छ्यामाको त्यो भित्र छ एउटा सल।
ल, ल। हजुर, यता राख्ने अरे हौ मलाई।
जाने बेला मलाई भेट्न।
हुन्छ, हुन्छ। ओइ। बाई। हुन्छ, हुन्छ, जान्छ। भयो त। लु। बाई बाई, राम्ररी जानुहोस्। लु, जाऊ, जाऊ। आउनु ल छिटै। ल, बाई। बाई बाजे, बाई बाई।